रूपमा हेर्नुहोस्, त्यो रिसर्च गर्ने ठाउँमा यो यस्तो विद्या हो भागवत, यो वेद शास्त्र यस्तो विद्या हो जहाँ पूर्ण विज्ञान छ। हामीले यो विज्ञान सम्मत हो भनेर कुनै पुष्टि गर्नु पर्दैन। आज वैज्ञानिकहरू खोज्दै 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 वेद भएको ठाउँमा, उपनिषद भएको ठाउँमा, पुराणहरू भएको ठाउँमा पुग्दै हुनुहुन्छ। हाम्रा ऋषिहरू, हामी ऋषिका सन्तान हौँ। कोही कश्यप ऋषिका, कोही कौडिन्य ऋषिका, कोही गर्ग ऋषिका, कोही उपमन्य ऋषिका, हामी ऋषिहरूका सन्तान हौँ। कोही गौतम ऋषिका। र ऋषि उसैलाई भनिन्छ जो विकसित मनुष्य हो। विकसित भनेको भौतिक रूपमा मात्र होइन, जसले आध्यात्मिक रूपमा पनि आफूलाई, ज्ञानको रूपमा पनि आफूलाई विकास गरेको छ, माथि उठाएको छ, र जसले शास्त्रमा भएका विषयलाई खोजी गर्दछ, रिसर्च गर्दछ, उसैलाई ऋषि भनिन्छ। हजुर, हामी ऋषिका सन्तान, हामी यस्तो भूमिमा जन्मिएका छौँ। यो पुण्य भूमि, यो भूमिमा नै एउटा छुट्टै ऊर्जा छ सकारात्मक। नासामा नि जहाँ वैज्ञानिकहरूले रिसर्च गर्नुहुन्छ त्यहाँ ओमकारको ध्वनि 24 घण्टा गुन्जिरहन्छ, किनकि त्यो पूर्ण ऊर्जा, यो ब्रह्माण्डको ऊर्जा हो त्यो ओमकार, त्यो चेतना हो त्यो ओमकार, त्यो ब्रह्मबीज हो ओमकार, त्यसको ध्वनि त्यहाँ गुन्जिरहन्छ। र त्यो ध्वनि, त्यो ऊर्जाले नै वैज्ञानिकहरूले नयाँ नयाँ खोजहरू गरिरहनुहुन्छ। र हजुर, हामी बुद्धको भूमिमा जन्मिएका छौँ, बुद्धको भूमिमा रहेका छौँ। यो शिवको भूमि, कपिलदेवको भूमि, व्यासजीको भूमि, ऋषिहरूको तपोभूमि, माता सीताको भूमि, यो भूमिमा एउटा छुट्टै ऊर्जा छ। नासामा किन त्यो ओमकारको ध्वनि त्यहाँ गुन्जाइयो भने त्यो ऊर्जाको लागि। हामीले यो यज्ञ किन गर्यौँ? त्यही ऊर्जा प्राप्ति गर्नका लागि। संसारमा दुई प्रकारका ऊर्जा हुन्छन्, एउटा सकारात्मक, अर्को नकारात्मक। नकारात्मक ऊर्जा हामीमा आयो भने त्यसले दुःख दिन्छ, जीवनलाई बर्बाद बनाउँछ, नराम्रोतिर लिएर जान्छ। सकारात्मक ऊर्जा हामीले धारण गर्यौँ भने त्यसले जीवनलाई माथि उठाउँछ, जीवन राम्रो हुन्छ, मङ्गलमय हुन्छ, सुखमय, आनन्दमय हुन्छ। यी दुवै ऊर्जा हामीभित्र छन्। त्यसमध्ये हामीले आफूभित्र भएका नकारात्मक ऊर्जालाई त्यागेर सकारात्मक ऊर्जालाई जीवनमा ल्याउनु छ र जीवनलाई गतिशील बनाउनु पर्नेछ। हर दिनलाई उत्सवमय बनाउनु पर्नेछ, हर दिनलाई आनन्दमय, सुखमय, मङ्गलमय हजुर हामीले बनाउनु पर्नेछ। र अब हजुर हामी त्यो यात्रामा लाग्नु पर्दछ। कृष्णचन्द्र भगवानको
जय जय
सत्य सनातन धर्मको आउनुहोस्, हाम्रो यो मन र वाणीलाई पवित्र गर्नका लागि एउटा भगवान नामको आश्रय लियौँ, त्यसपछि हामी कथामा अगाडि बढ्नेछौँ।
जय हो। हरि ओम। राम चिनाइदेऊ, कृष्ण चिनाइदेऊ, छोराछोरीलाई धर्मको बाटो हिँडाइदेऊ। राम चिनाइदेऊ।
भाइ बहिनी उठेर नाच्नु होला ल, आमाहरू सबैजना उठेर नाच्नु होला है। उठ्नुहोस् उठ्नुहोस् ल।
छोराछोरीलाई धर्मको बाटो हो कि होइन?
कृष्णको नाममा नाच्नु पर्छ है, कृष्ण भगवानको नाममा। ल सबैजना ल उठ्नुहोस्।
कृष्णचन्द्र भगवानको।
जय हो।
अब यहाँहरूले भर्खरै सुन्नुभयो धर्मको बाटो हिँड्ने भनेर। धर्मका बाटाहरू 30वटा छन् हेर्नुहोस्।